4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. के भयो होला?
मसल अलि एक्टिभ।
सुरुको एकचोटि गर।
सुरुको है, यसको मेरो टिकटकमा पनि छ भिडियो।
ए। ए, बुढी औँला है यसो।
है। अब यो भनेको चाहिँ नि प्रो राइटिङ। यसमा चाहिँ नि पाँच, भोलि आज म पावर पोइन्ट पठाइदिन्छु, भोलि अलिकति हामी हेर्छौँ। पाँच छवटा एक्सर्साइज हुन्छ। अमेरिकातिर इन्क्लुजिभ एजुकेसनमा कम्पलसरी छ। बच्चालाई लेखाउनुभन्दा अगाडि बच्चाले त्यो हातको एक्टिभिटिज सबै गर्नु पऱ्यो। पाँचवटा छवटा हातका क्रियाकलाप गर्नुभन्दा अगाडि गर्नु पऱ्यो, होइन? त्यो गर्दाखेरि बच्चाहरू चाहिँ ट्रेन भएर हातका एक्टिभिटिज राम्ररी गर्ने, लेख्नलाई सजिलो भयो, यो गर्नु पऱ्यो है। अब अलरेडी अब एउटा रिसर्च आइरहेछ, तपाईँहरूलाई थाहा होला, ब्रेन एक्टिभेसन एक्सर्साइज। यो प्रोप्रियोसेप्टिभ भनेको कति एक्सर्साइज रहेछ है। अहिलेसम्म त हामी एक्सर्साइज मात्र गरिरहेछौँ, यो पुरै जिउको होइन। ब्रेन एक्टिभेसन एक्सर्साइज भनेको चाहिँ नि अहिले चाहिँ नि नयाँ एभिडेन्स, तर यो हामी फिजियोथेरापीकै एक्सर्साइज हो। यसले चाहिँ नि both brain bilateral hand coordination र दुइटै ब्रेनको चाहिँ नि कोरिलेसनलाई काम गर्छ। अनि बच्चाको इन्टेलिजेन्स वात वात बढाउँछ, बच्चाको कग्निटिभ है। यो पनि त्यस्तै खाले हो, होइन? यसमा चाहिँ कस्तो कस्तो गर्छ भने तपाईँको जस्तै वान गर्नुभएको छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. है, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. यो सबै ब्रेन एक्टिभेसन एक्सर्साइज भयो। अहिले चाहिँ के भनिरहेछ भने सबैतिर अमेरिकातिर पनि भाइरल भइरहेछ यो ट्रिटमेन्ट। यसमा चाहिँ नि दिनको 5 मिनट गराउनु भयो भने तपाईँको बच्चाहरूमा चाहिँ नि तपाईँको बच्चाको ब्रेनले राम्रो काम गरिरहेको, बोथ ब्रेनको राम्रो रिलेसन भइरहेको, बाइलेटरल ह्यान्ड कोअर्डिनेसन राम्रो भएको, बच्चाको एटेन्सन फोकस राम्रो भएको, साथसाथै हामीले चाहिँ के भेटायो भने बच्चाको आइक्यू, बच्चाको चाहिँ बुझ्ने क्षमता छिटो छिटो प्रगति भएको हामीले आफूले फिल गऱ्यौँ नि। हामीले यति गर्न सक्नु भनेको त कति गरिरहेछ नि त हाम्रो बच्चाले, होइन? अनि अर्को एउटा चाहिँ मैले यो थेरापी गराउँदा के भेटाएँ भने हामीले हाम्रो बडीलाई जज गरिरहेछ नि त, यसले वान टू गर्दा त्यो हुँदाखेरि चाहिँ उनीहरूको टेक्टाइल पनि आउने रहेछ। उनीहरूको ब्रेनमा चाहिँ आफ्नो बडीलाई अलिकति बुझ्ने त्यो
के को लागि?
यो लुजहरू भयो, यो राइटिङ आएन भने।
यो सबै
समाउनु।
समाउने होइन सर, तान्ने।
प्रोप्रियोसेप्टिभ भनेका
ए, कति तान्दो रहेछ।
हातका जति पनि हात खुट्टा चलाउँछ हामीले एक्सर्साइज गरेर, त्यो सबै प्रोप्रियोसेप्टिभ।
यो एउटा लिएर आउनु पर्ने भयो।
राइटिङ नै आउँछ अनि यो सेन्सरीलाई
अब भोलिलाई होमवर्क कसले लिनुहुन्छ होला? आज यति नै गरौँ, भोलि पावर पोइन्ट
चाहिँ मलाई
के हो बच्चा यो?